सभा बस्ने बेलामा अब सभा सुरु हुनुभन्दा अगाडि जिरो our भने जस्तै अनि अकबरले अलिकता आफ्नो कुरा अनुभव सेयर गर्न थाल्नुभएछ। म रानीहरूसहित जङ्गलमा गएको, सिकार गर्न गएको, जाँदा जाँदै ठ्याक्कै मृगलाई देखेँ। मैले बन्दुक उचालेर मृगलाई ताकेको, मृग यसरी मर्यो, ठ्याक्कै खुट्टालाई छेडेर टाउकोबाट निस्केर मृग ठहरै भयो भनेछ। त्यसपछि त्यहाँ सभाका भारदारहरू अथवा जो जति उपस्थित हुनुहुन्थ्यो उहाँहरू खासखुस खासखुस गर्न थाल्नुभएछ। कसरी यो खुट्टा छेडेर टाउकोबाट निस्केर मर्ने त कसरी हुन्छ होला र भन्नुभएछ। त्यस पछाडि त्यतिखेर अब अकबरले बिरबललाई भन्नुभएछ, मन्त्रीज्यू, मैले सक्न आँटेँ, मन्त्रीज्यू यो प्रश्नै दिनुहोस् त भनेर भन्नुभएछ। ए हजुरहरू पनि कुरै बुझ्नुहुन्न, मृग चरिरहेको थियो, चर्ने बेलामा उसलाई टाउकोमा चिलाएछ, पछाडिको खुट्टाले यसरी गन्याउने बेलामा ठ्याक्कै त्यो गोलीले चाहिँ यहाँबाट खुट्टा पनि छेडेर टाउको पनि छेडेर मरेछ भन्थ्यो अरे। यसरी हामीले कहिलेकाहीँ यहाँहरूले भने जस्तो नियम कानुन अपेक्षा स्रोत साधन सबैलाई अथवा कति गर्न सकिन्छ कति गर्न सकिँदैन सकेसम्म मिलाएर गर्ने गर्छौँ, तर सबै कुरा मिलाउन गाह्रो हुँदो रहेछ। त्यस पछाडि फेरि अकबर भन्दो रहेछ, यसरी नै म अर्को दिन जाँदा जाँदै यसरी म गइरहेको थिएँ, अगाडि ठ्याक्कै एउटा बाघ